परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको निम्ति। विशेष गरेर हामी के को समयमा आएका छौँ अहिले? हामी वचन सुन्ने कि सुत्ने? सुन्ने भन्नेहरू हात उठाउनुहोस् त। सुन्ने भन्नेहरू सुन्नेहरू, आमेन। अब सुत्नेहरू हात उठाउनुहोस् त। सुत्नेहरू म मात्रै रहेछु सुत्ने त, कोही रहन्छ होला, मैले मात्रै हात उठाएँ, म मात्रै होला सुत्ने। हुन्छ, परमेश्वरलाई धन्यवाद भयो कि हामी सबैजना सुन्नलाई हामी एकदमै जोसिलो छौँ। आमेन। अब हामी वचनतर्फ जानेछौँ ल। तपाईँहरूले मसँग प्रेरितको पुस्तक पल्टाउन सक्नुहुन्छ। प्रेरित 4 अध्यायको 13 पद ल। प्रेरित 4 अध्यायको 13 पदलाई हामी पढ्नेछौँ। प्रेरितको पुस्तक 4 अध्यायको 13 पदलाई हामी पढ्नेछौँ ल। यस्तो छ, जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिस रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भनी तिनीहरूले थाहा पाए। आमेन। हामी छोटो प्रार्थनाहरू ल, छोटो प्रार्थनाहरू। सर्वशक्ति सर्वज्ञानी सर्वव्यापी परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ महान अनि जीवित जिउँदो परमेश्वर हुनुहुन्छ। अनि साँच्चै नै प्रभु, यो घडी यो समय हामी तपाईँको वचनबाट हेर्न गइरहेका छौँ। तपाईँ आफ्नो वचनद्वारा हामीसँग बोल्नुभएको होस् प्रभुजी। अनि साँच्चै यो तपाईँको वचन हो प्रभुजी। तपाईँको वचनमा भएका रहस्यका कुराहरू तपाईँ पवित्र आत्माद्वारा हामीलाई प्रकट गरिदिनु भएको होस्। म बोल्ने हामी सुन्ने सबैलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। तपाईँको आजको प्रकाश अनि आजको तपाईँको वचन हाम्रो जीवनमा के छ त्यो कुराहरू तपाईँले प्रकट गरिदिनु भएको छ भने हामी प्रार्थना गर्छौँ। तपाईँ पवित्र आत्माको पूर्ण हस्तक्षेप यस ठाउँमा अनि यो समयमा भएको छ भने प्रार्थना गर्छौँ येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, म फेरि एकचोटि पढिदिनेछु ल। जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखेर यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परेर तिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। आमेन। अनि यहाँबाट हामी हेर्नेछौँ कि मानिसहरू छक्क पर्छन् है, जब हामी परमेश्वरको साथमा रहन्छौँ। आमेन। अथवा जब हामी येशूको साथमा रहन्छौँ भने मानिसहरू के हुन्छन्? छक्क पर्छन्, हैन? अनि हामी यहाँ देख्न सक्छौँ कि पत्रुस र यूहन्नालाई ल। अनि पत्रुस र यूहन्नाले चाहिँ त्यहाँ के गर्दछन्? सुसमाचार प्रचार गर्छन्। येशू ख्रीष्टमा पुनरुत्थान छ। अनि 12 पदलाई तपाईँले पढ्नुभयो भने येशू ख्रीष्टमा मात्र मुक्ति छ, हैन? येशू ख्रीष्टमा बाहेक अरू काहीँ पनि मुक्ति छैन भनेर उनीहरूले चाहिँ मानिसहरूको सामने, सभाघरको सामने, हैन, ठुलो ठुलो अहदामा बसेका सम्पूर्ण व्यक्तिहरूको सामने उनीहरूले के गर्छन्? घोषणा गर्छन्, प्रचार गर्छन्, हैन? उनीहरूलाई सुसमाचार त्यहाँ सुनाएको हामी देख्न सक्छौँ। अनि मानिसहरूले चाहिँ खोज तलास गर्छन्, ओ यिनीहरूले जस्तो ठुल्ठुलो कुरा गरिरहेका छन्, यिनीहरू कुन चाहिँ स्कुलमा पढेका रहेछन्? कुनै पनि स्कुलमा पढेका छैनन्। त्यो बेलाको ठुल्ठुलो स्कुलहरूमा उनीहरूले पढेका थिएनन्। अनि उनीहरू कुन चाहिँ खानदानका छन् त? अनि कुन चाहिँ खानदानबाट यिनीहरू आएका रहेछन् त भन्दा उनीहरूको खानदान पनि एकदमै साधारण छ। अनि यिनीहरू कतिको, होइन, कतिको यिनीहरू धनी छन् त भन्दा यिनीहरू धनी पनि छैनन्, एकदमै साधारण। अनि समाजमा यिनीहरूलाई को कोले चिन्छ भन्दा कसैले पनि प्रायः चिन्दैन, कसैले पनि चिन्दैन। तापनि यिनीहरूमा के छ? साहस छ, आँट छ। ठुल्ठुलो मानिसहरूको सामने, त्यो बेलाको पढेको मानिसहरूको सामने गएर उनीहरू साहससँग आफ्नो कुरा राख्न सकिरहेका छन्, बोल्न सकिरहेका छन्। र ती पढेका मानिसहरूले पनि उनीहरूसँग के गर्न सकिरहेका छैनन्? वाद विवाद गर्न सकिरहेका छैनन्, जित्न सकिरहेका छैनन्। अनि मानिस यो साहस कहाँबाट आयो यिनीहरूलाई? उनीहरू खोज तलास गर्छन्, होइन? कुन चाहिँ स्कुलमा पढेका थिए त यिनीहरू? स्कुल पनि गएको छैन नि त। अनि यिनीहरूको ब्याकग्राउन्ड के हो त? ब्याकग्राउन्ड एकदमै साधारण छ। कुनै धनी परिवारबाट आएका छैनन्, एकदमै समाजमा एकदमै गण्य माननीय परिवारबाट उनीहरू आएका छैनन्। एक हिसाबले उनीहरू मछुवाहरू थिए, होइन र? त्यस्तो केही पनि थिएन। तर उनीहरूले एउटा कुरा पत्ता लगाउँछन्, त्यो कुरा के हो थाहा छ? यिनीहरू येशूको साथमा रहन्थे। आमेन। वाउ, यिनीहरू येशूको साथमा रहन्थे। वा उनीहरूले पत्ता लगाउँछन्, उनीहरूले सबै कुरा खोज्छन्, अनुसन्धान गर्छन्, होइन? अनि उनीहरूले पत्ता चाहिँ के कुरा लगाउँछन् भन्दाखेरि यिनीहरू चाहिँ येशूको साथमा रहन्थे। आमेन। उनीहरू छक्क पर्छन्। उहाँहरू छक्क पऱ्यो, मानिसहरू छक्क पऱ्यो, यो साधारण व्यक्तिहरूबाट यो साहस कसरी आयो? यस्तो ठुल्ठुलो कुरा उनीहरू कसरी गर्न सके? यस्तो आश्चर्य कर्महरू उनीहरूले कसरी गर्न सके? कारण यिनीहरू कोसँग रहन्छन् रे? येशूसँग रहन्छन्। आमेन। अनि हामी विश्वासी जीवनको रहस्य भनेको के हो थाहा छ? हामी विश्वासी जीवनको महत्त्वपूर्ण कुरा भनेको के हो थाहा छ? येशू ख्रीष्टसँग रहिरहनु हो। आमेन। येशू ख्रीष्टसँग रहिरहनु हो। हामी कति पढेका छौँ, हामी कुन चाहिँ ब्याकग्राउन्डबाट आएका छौँ, हामी कुन चाहिँ पृष्ठभूमिबाट आएका छौँ, मलाई कति गीत गाउन आउँछ, होइन र, म कति गिटार बजाउन आउँछ, मलाई कति ड्रम बजाउन आउँछ, म कति बोल्न सक्छु, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा यो हो कि म येशूसँग रहिरहेको छु कि छैन, म येशूको साथमा रहिरहेको छ कि छैन। येशू ख्रीष्टले हामीलाई चुन्नुको एउटा महत्त्वपूर्ण उद्देश्य भनेको के हो थाहा छ? उहाँसँग रहिरहनको निम्ति हो प्रियहरू।
उहाँसँग रहिरहनको निम्ति। जब म येशूसँग रहिरहन्छु भने, जब म येशूसँग घनिष्ठतामा रहिरहन्छु भने, अनि मेरो जीवनमा चाहिँ येशू ख्रीष्ट अब प्रकट हुँदै जानुहुन्छ, हैन? मेरो जीवनबाट चाहिँ अब परमेश्वरको स्वभावहरू प्रकट हुँदै जाँदछन्। अनि त्यो कुरा देखेर चाहिँ मानिसहरू अब छक्क पर्दछन्। अब मानिसहरूले के देख्छन्? मेरो जीवनमा परिवर्तन देख्छन्, मेरो बोलीमा परिवर्तन देख्छन्, मेरो रहनसहनमा उनीहरू परिवर्तन देख्छन्, मेरो हिँडाइमा परिवर्तन देख्छन्। अनि मानिसहरू छक्क पर्छ, होइन पहिला त यो यस्तो थिएन, अहिले यस्तो भयो कसरी? उनीहरू खोज्दै जाँदाखेरि के कुरा पत्ता लगाउँछन् थाहा छ? यो मान्छे चाहिँ येशूसँग रहन्छ। आमेन। येशूसँग यो मान्छे रहन्छ, येशूसँग यो व्यक्ति रहन्छ, यस कारणले अब यसको जीवन के भएको छ? परिवर्तन भएको छ। यस कारणले पहिला जस्तो बोली छैन यसको, पहिला जस्तो मन परी बोल्दैन यो, पहिला जस्तो झगडा गर्न आउँदैन यो, पहिला जस्तो पिट्न आउँदैन यो, यो चाहिँ कति नम्र भएछ अहिले। किन? कारण के हो? रहस्य के हो? किनकि यो व्यक्ति अब येशूसँग रहिरहेको छ, येशूसँग रहिरहेको छ, येशूसँग रहिरहेको छ। अनि मानिसहरू चाहिँ बिस्तारै बिस्तारै हाम्रो जीवनमा ती कुराहरू देख्छन्, ती परिवर्तनहरू देख्छन्, राम्रो कुराहरू देख्छन्, परमेश्वरका स्वभावहरू देख्छन्। कारण किन? किनकि हामी चाहिँ येशूसँग रहन्छौँ प्रियहरू। अनि हामी चाहिँ येशूसँग रहिरहन आवश्यकता छ। बुझ्दै हुनुहुन्छ? जब तपाईँ र म येशूसँग रहन छोडिन्छौँ भने अनि हाम्रो जीवनमा के आउँछ? समस्या आउँछ। अनि हाम्रो जीवनमा समस्या आउँछ, अनि हामीलाई गाह्रो लाग्न सक्दछ। अनि सानो सानो परिस्थितिहरूमा पनि, सानो सानो परिस्थितिहरूमा, सानो सानो समस्याहरूमा पनि हामी डराउन थाल्छौँ, हामी चिन्ता गर्न थाल्छौँ। किन थाहा छ? किनकि यसको मतलब के हो? म येशूसँग रहन अब रहिरहेको छैन, रहिरहेको छैन। जो व्यक्ति येशूसँग रहन्छ नि उसलाई वास्तवमा भन्नुपर्दा केही कुराको चिन्तै हुँदैन। उसलाई के कुराको चिन्ता हुन्छ? केही कुराको चिन्ता हुन्छ? हुँदैन। दुःख, कष्ट, अभाव, घटीमा पनि ऊ रमाउन सक्छ, ऊ हाँस्न सक्छ, खुसी हुन सक्छ। जेलमा पनि ऊ के भन्न सक्छ? प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। आमेन। पावलले त्यही भने फिलिपी 4:4 गएर पढ्यो भने पावलले भन्छन् प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। जेलमा थियो त्यो बेला पावल, होइन, उसलाई जेलमा राखिएको थियो। अनि उसलाई एकदम गाह्रो थियो नि त, जेलमा सजिलो हुन्छ, सायद पिटेको थियो होला, घाउहरू थियो होला, विभिन्न दुःख कष्ट उसले पाइरहेका थियो होला, उसलाई यातनाहरू त्यहाँ दिइरहेको थियो होला। अनि त्यो समयमा नि पावल के भन्छन्? प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। आमेन। त्यो कुरा कहाँबाट आयो? कसरी भन्न सके? कस्तो हुन्छ होला नि त, हामीलाई दुःख छ, हामीलाई कष्ट छ, होइन, हामीलाई अभाव छ, हामीले खान पाइरहेका छैनौँ, विभिन्न कुराहरू हुँदाखेरि पनि प्रभुमा सधैँ आनन्द गर्छु म, प्रभुमा सधैँ आनन्द गर्छु म भन्न हामी सक्नुपर्छ। अनि त्यो विश्वासीले चाहिँ हर घडी त्यो कुरा भन्न सक्छ जो विश्वासी चाहिँ येशूसँग रहन्छ। आमेन। जो विश्वासी येशूसँग रहन्छ। तर येशूसँग नरहने विश्वासीलाई सानो सानो कुरामा नि ऊ डराउँछ, सानो सानो कुरामा ऊ चिन्ता गर्न थाल्छ, सानो सानो परिस्थितिहरू देख्ने बित्तिकै ऊ भाग्न थाल्छ। अब के के नहुने हो जस्तो उसलाई लाग्न सक्छ। किन? किनकि ऊ येशूसँग रहिरहेको छैन, येशूसँग रहिरहेको छैन। अनि हामी चाहिँ येशूसँग रहने विश्वासी हुनुपर्छ। अनि जब तपाईँ र म येशूसँग रहन्छौँ तब मानिसहरू छक्क पर्छन्, तपाईँको परिवार छक्क पर्छ। यदि तपाईँ एक्लै विश्वासी हुनुहुन्छ, हो, तपाईँ एक्लै विश्वासी हुनुहुन्छ, तपाईँको घरमा कोही पनि विश्वासी छैन, तर तपाईँ येशूसँग रहनुहुन्छ भने अब तपाईँको परिवार छक्क पर्छ। सायद तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा, येशूसँग रहनुभन्दा अगाडि धेरै नराम्रो कुराहरू गर्नुहुन्थ्यो होला, नराम्रो कुराहरू खानुहुन्थ्यो होला, नराम्रो कुराहरू बोल्नुहुन्थ्यो होला, होइन र, झै झगडा तपाईँ गर्नुहुन्थ्यो होला, विभिन्न कुरा गर्नुहुन्थ्यो होला। तर जब तपाईँले येशूसँग रहन थाल्नुभयो, जब तपाईँले येशूसँग समय बिताउन थाल्नुभयो, अब बिस्तारै ती कुराहरू हराउँदै गए। अनि परिवार छक्क पर्छ, होइन मेरो छोरो त यस्तो थिएन, मेरो छोरी त यस्तो थिएन, यसमा त धेरै नराम्रो कुराहरू थिए, तर आज त्यो कुराहरू म देख्दिनँ, राम्रो राम्रो कुरा गर्छ यसले त, कस्तो बुद्धिजीवी बुद्धिजीवी जस्तो कुरा गर्छ, कहाँबाट आयो यस्तो कुराहरू, यसले कसरी सिके? अनि स्कुल छोडेको पनि 10 वर्ष भइसक्यो हिसाबले यसले, होइन, खासै पढेको पनि छैन मेरो छोरी, तै पनि यस्तो यस्तो कुरा गर्छ, कहाँबाट सिके? कारण ऊ के गर्छ, अब येशूसँग रहन्छ। कहाँबाट सिक्यो यसले? कारण किन? ऊ अब येशूसँग रहन्छ। अनि येशूले खुद उसलाई सिकाउनुहुन्छ, येशू स्वयंले उसलाई सिकाइरहनु भएको छ। अनि हामी चाहिँ येशूसँग सिक्ने एउटा विश्वासी हुन आवश्यकता छ नि। तबसम्म म येशूबाट सिक्न सक्दिनँ जबसम्म म येशूसँग रहँदिनँ है। यस कारणले गर्दाखेरि म येशूसँग चाहिँ म घनिष्ठतामा रहिरहन आवश्यकता छ, येशूसँगको त्यो सम्बन्धमा म रहिरहन आवश्यकता छ, होइन। आज धेरै विश्वासीहरू चाहिँ त्यो सम्बन्धमा रहँदैनन् अनि येशूसँग उनीहरू रहिरहेका छैनन्, होइन। यस कारणले यो फरक पार्दैन कि हामीले कति पढेका छौँ, हामीले कति कुरा मण्डलीमा गर्छौँ, होइन र के के गर्छौँ, त्यसले फरक पार्दैन। फरक यसले पार्छ कि हामी येशू ख्रीष्टसँग रहन्छौँ कि रहँदैनौँ। फरक यसले पार्छ कि म येशू ख्रीष्टसँग छु कि छुइनँ, होइन। म मण्डलीमा येशू ख्रीष्टसँग छु कि छैन, म बाइबल अध्ययन गर्दा येशू ख्रीष्टसँग छ कि छैन, म प्रार्थना गर्दा येशू ख्रीष्टसँग छ कि छैन, म सुसमाचार प्रचार गर्दा येशू ख्रीष्टसँग छ कि छैन, मैले कुनै मानिसलाई उत्साह दिँदाखेरि, कुनै मानिसलाई सल्लाह दिँदाखेरि म येशू ख्रीष्टसँग छु कि छुइनँ, यसले चाहिँ फरक पार्छ प्रियहरू।
यसले चाहिँ फरक पार्छ। र हामी चाहिँ येशु ख्रीष्टसँग रहिरहन आवश्यकता छैन। जब तपाईँ र मेरो जीवनमा हामी येशु ख्रीष्टसँग रहन सुरु गर्छौँ नि, त्यसपछि हामी स्वयं पनि छक्क पर्छौँ अनि साथसाथै हामी मानिसहरू पनि छक्क पर्छन्। तपाईँलाई थाहा छ, पहिलो शमूएल होइन 17 अध्यायमा हामी त्यहाँ दाउद र गोलियतको घटना देख्न थाल्छौँ है। दाउद र गोलियत होइन र, अनि त्यहाँ चाहिँ गोलियत एकदमै ठुलो हुन्छ है, एकदमै ठुलो हुन्छ। उसले चाहिँ सम्पूर्ण इजरायललाई भन्छ कि कति किन लडिरहने हामी, तिमीहरूबाट एकजनालाई निकाल, हामी यहाँबाट एकजना म स्वयं आउँछु र त्यो चाहिँ मसँग लडोस्। यदि मैले त्यसलाई जितेँ भने तिमीहरू हाम्रो दास बन, यदि तिमीहरूले जित्यौ भने हामी तिमीहरूको दास बन्छौँ, किन सबैजना लडेर मर्ने? उसले त्यो प्रस्ताव त्यहाँ राखेको हामी देख्न सक्छौँ होइन। अनि सबैजना डराउँछन् त्यो बेलामा, सबैजना डराउँछन् है। अब को लड्न सक्ने? कोही पनि लड्न सक्दैन। उसले एकचोटि क्याच किल्च्यो भने सिद्धियो होइन। एक हिसाबले गोलियत मान्छे जस्तो, गोलियत चाहिँ म जस्तो र अरू मानिस इजरायलहरू चाहिँ कमिला जस्तो त्यो समयमा है। अब उसले एकचोटि किल्च्यो कचक कचक गऱ्यो भने सिद्धियो भने जस्तो छ होइन। को जाने लड्नलाई? कोही पनि जाँदैन। कसलाई आँट आउँछ? तपाईँलाई आउँछ आँट? तपाईँलाई आउँछ आँट? कसलाई आउँछ आँट? हेर्नु त, यत्रो मान्छे छ, ल आइज लड्न भन्यो नि हामी चाहिँ भागिहाल्छ नि होइन। अबि को सक्छ? एक हिसाबले हात्ती र तपाईँलाई लडायो भने के हुन्छ होला? त्यो अगाडि हात्ती राखेको छ, यो हात्तीसँग लड भन्यो भने के होला? हामी भागिहाल्छ नि होइन र। त्यस्तै भइरहेको छ मान्छेलाई त, अब यो चाहिँ को लड्न सक्छ है? सक्दैन त, भाग्यो सबैजना, डराइरहेको छ है। त्यो समयमा अनि दाउद आउँछन् त्यहाँ। दाउद को थिए? ए एकदमै युद्ध गर्ने मान्छे थिए। त्यो समय हिसाबले त्यो सैनिक पद पाएको व्यक्ति थिए र उनी कोही पनि एक हिसाबले साधारण गोठालो थिए। उनीहरू आफ्नो बाउको भेडा बाख्रा उनी चराउँथे होइन र, भेडा बाख्राहरू चराउँथे, जङ्गलमा उनी जान्थे, भेडा बाख्रा चराएर बस्थे। एकदम साधारण व्यक्ति, साधारण गोठालोलाई परमेश्वरले त्यहाँ ल्याउनुहुन्छ, त्यहाँ ल्याउनुहुन्छ। अनि त्यसपछि दाउद भन्छन् म गएर लड्छु। साउलले मान्दैन, हत तिमी त ठिटा मात्र छौ, सक्दैनौ, त्यो त होइन आफ्नो जीवनभरि युद्ध गर्दै आइरहेको छ, लडाइँ लड्दै आएछ, तिमी त भर्खर ठिटा मात्रै छौ। के अरे एक हिसाबले के भन्छ यो, ओठ निचार्यो भने दुध निक्लिन्छ तिम्रो त, सक्दैन तिमीले, जाऊ तिमी घरतिर त बरु भेडा बाख्रा चराउनु जाऊ, तिमी यो कुरामा नअल्झौ तिमी हुन्छ। अनि दाउद भन्छ म जान्छु, परमेश्वर मेरो साथमा हुनुहुन्छ, मलाई परमेश्वरले सुरक्षा दिनुभएको छ, जङ्गलमा मैले सिंह भालु सबैलाई मारेको छु, यसको गति पनि त्यस्तै हुन्छ भन्छ है। यसको मतलब के हो थाहा छ? दाउद परमेश्वरसँग रहन्थे प्रियहरू। उसलाई परमेश्वरको विषयमा थाहा थियो होइन, उसलाई परमेश्वरको विषयमा थाहा थियो, परमेश्वर कति सर्वशक्तिमान हुनुहुन्छ, गोलियतभन्दा ठुलो परमेश्वर हुनुहुन्छ, गोलियतभन्दा शक्तिशाली त परमेश्वर हुनुहुन्छ भन्ने कुरा दाउदलाई थाहा थियो। कसरी थाहा थियो? कारण दाउद चाहिँ परमेश्वरसँग रहन्थ्यो। दाउद परमेश्वरसँग, त्यो कुरा इजरायलमा कसैलाई थाहा भएन, साउललाई थाहा भएन, राजालाई थाहा भएन, अरू इजरायलीहरूलाई थाहा भएन। कारण किन? उनीहरू परमेश्वरसँग रहनै छोडिसकेका थिए, परमेश्वरसँग त्यो सम्बन्धमा उनीहरू रहिरहेका थिएनन्। अनि परमेश्वर कस्तो हुनुहुन्छ, को हुनुहुन्छ, के गर्न सक्नुहुन्छ भन्ने कुरा उनीहरूले थाहा नै पाउन सकेनन्। तर दाउदले थाहा पाए। दाउदलाई थाहा थियो परमेश्वर कति महान हुनुहुन्छ, कति सर्वशक्तिमान हुनुहुन्छ, यो गोलियत केही पनि होइन भन्ने कुरा दाउदलाई थाहा थियो। कारण कसरी थाहा पायो? कारण दाउद चाहिँ परमेश्वरसँग रहन्थ्यो। अनि जब दाउद जान्छ है, अनि दाउद जान्छ, सायद मान्छेले यसो हेरिरह्यो होला, अब यो त पुड्के पुड्के छ, सायद मेरो हातको थियो कि मभन्दा कम थियो है, अब यो पुड्के पुड्के छ, यो त एकदम ज्यान पनि छैन, रातो रातो गाला, भर्खरको युवक छ, योले त्योसँग लड्न सक्छ त? अब यसले मार्यो, खत्तम गर्यो। अब यसले, अब हामी सबैलाई दास बनाउनु भयो, यसले खत्तम गरिहाल्यो नि। अब हामी जस्तो सुरवीर सुरवीर गएको छैनौँ, हामी जस्तो भाला चलाउने मान्छे गएको छैनौँ, तिरुवा चलाउने मान्छे गएको छैनौँ, तरवार चलाउने मान्छे गएको छैनौँ, यो गोठालो के लिएर गएको छ रे? ढुङ्गा पो लिएर गएको छ, ढुङ्गा लिएर गइरहेको छ। त्योसँग यत्रो यत्रो भालाहरू छ, तरवारहरू छ, मान्छे यत्रो छ, त्यत्रो मान्छेलाई मार्न सानो ढुङ्गा लिएर गइरहेछ। मान्छेहरूले साथी आलोचना गर्न थाले, कराउन थाले, हत्तेरिका खत्तमै पाऱ्यो, अब यसले नगए भए नि हुन्थ्यो त, अरू कोही पनि गएको थिएन, यो किन जान्ने हुनु पर्यो, बरु त्यत्तिकै हुन्थ्यो होला, सेलाएर जान्थ्यो होला, खत्तमै पाऱ्यो भनेर मान्छेहरूले के गर्न थाले, आलोचना गर्न थाले एक हिसाबले त्यहाँनिर है। बाइबलमा त लेखेको छ, हामी सोच्न सक्छौँ, यो कुरा परिकल्पना हामी गर्न सक्छौँ ल। अनि तर तपाईँलाई थाहा छ दाउदले के गर्छन्? के गर्छन् दाउद? जान्छन् दाउद गएर उसले गोलियतलाई जित्छन् कि जित्दैनन्? जित्छन्। त्यो युवकले एउटा ढुङ्गाले उसलाई ढालिदिन्छ, मान्छेहरू छक्क पर्छ, आबुई आबुई यत्रो फुच्चेले, यो जवानले चाहिँ यत्रो गोलियतलाई ढाल्यो। मान्छेहरू छक्क परे कि परेन नि त्यो बेला? छक्क परे, अचम्मित भए मान्छेहरू। किन छक्क परे? किनकि दाउद चाहिँ परमेश्वरसँग रहन्थ्यो। आमेन। दाउद चाहिँ येशू ख्रीष्टसँग रहन्थ्यो प्रियहरू। हो यस्तै हो, हामीसँग ठुलो ठुलो समस्याहरू होला नि, त्यो समस्यालाई देखेर चाहिँ इजरायलीहरू जस्तो धेरै विश्वासीहरू डराउँछन्। कारण किन? उनीहरू येशूसँग रहेका हुँदैनन्। तर येशूसँग रहने विश्वासी चाहिँ दाउद जस्तो हो। उसलाई थाहा छ यो समस्याहरूभन्दा पनि मेरो परमेश्वर महान हुनुहुन्छ। आमेन। समस्याले केही पनि गर्न सक्दैन। यो समस्यालाई जित्न सक्ने स्रोत कोसँग छ? परमेश्वरसँग छ। ऊ डराउँदैन, ऊ त्रसित हुँदैन, ऊ चिन्तित हुँदैन, ऊ अगाडि बढिरहन्छ आफ्नो लक्ष्यमा, ऊ हिँडिरहन्छ आफ्नो लक्ष्यमा। कारण किन? किनकि उसलाई थाहा छ मेरो परमेश्वर को हुनुहुन्छ। धेरैचोटि हामी हाम्रो परमेश्वर को हुनुहुन्छ भन्ने कुरा बिर्सिन्छौँ। कसरी बिर्सिन्छौँ? किनकि हामी उहाँसँग रहँदै रहँदैनौँ क्या। तपाईँलाई थाहा छ, म कुनै पनि व्यक्तिको धेरै कुराहरू कसरी थाहा पाउन सक्छु? जब म उसँग सङ्गत गर्छु भने, जब उसँग म धेरै समयहरू बिताउँछु भने, होइन र? जब उसँग म धेरै समय बिताइरहन्छु, धेरै उसँग हिँडिरहन्छु, उसँग धेरै सङ्गत गरिरहन्छु भने अब बिस्तारै बिस्तारै मलाई उसको सबै कुराहरू थाहा हुँदै जान्छ, आन्द्रा भुँडीहरू पनि थाहा हुँदै जान्छ, होइन र? त्यस्तै हो, जति हामी परमेश्वरको नजिक हुन्छौँ, जति हामी परमेश्वरसँग समय बिताउँदछौँ, जति हामी येशू ख्रीष्टसँग रहिरहन्छौँ, त्यति अब हामीलाई परमेश्वरको विषयमा थाहा हुँदै जान्छ। परमेश्वरलाई हामी त्यति नै धेरै चिन्दै जान्छौँ। अनि बिस्तारै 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 अनि ती डरहरू, ती चिन्ताहरू, ती फिक्रीहरू हामीबाट हराउँदै हराउँदै जान्छ। अनि तब तब हामी दुःख कष्ट पनि के भन्न सक्छौँ? प्रभुमा सधैँ आनन्द गर, फेरि पनि आनन्द गर भनेर हामी बताउन सक्दछौँ। आमेन। अनि विशेष गरेर अनि हामी अर्को एउटा खण्डलाई हेर्नेछौँ। लुका 10 अध्यायलाई तपाईँले पल्टाउन सक्नुहुन्छ। सायद यो अन्तिम हुनसक्छ ल, त्यो बच्चालाई एकछिन उ गरिदिए भए हुन्थ्यो। लुका 10 अध्याय ल। लुका 10 को 38 देखि हामी 42 सम्म पढ्नेछौँ ल। लुका 10 को 38 देखि 42 यस्तो छ। उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नु भएर मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी एउटी तिनकी बहिनी थिइन्। तिनी येशूको पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे, जो उसबाट खोसिने छैन। आमेन। वाउ, यहाँ चाहिँ येशू ख्रीष्ट, मार्था, मरियमलाई हामी देख्न सक्छौँ ल। अनि तपाईँलाई थाहा छ यहाँ येशूलाई आफ्नो घरमा स्वागत गर्ने को? को? मार्था। तपाईँलाई थाहा छ मार्थाले येशू ख्रीष्टलाई आफ्नो घरमा स्वागत गरिन्, तर ऊ येशू ख्रीष्टसँग रहेनन्। बुझ्दै हुनुहुन्छ? स्वागत गरे कसले? मार्थाले हो। मार्थाले येशू ख्रीष्टलाई आफ्नो घरमा स्वागत गरिन्, तर ऊ येशू ख्रीष्टसँग रहेनन्। तर हामी त्यहाँ देख्न सक्छौँ कि मरियम चाहिँ येशू ख्रीष्टसँग रहिरहेन। आमेन। मरियम चाहिँ येशू ख्रीष्टसँग रहिरहेर वचन सुनिरहेन येशूको। त्यही हो प्रिय, यो रहस्य भनेको। धेरैचोटि हामी येशू ख्रीष्टलाई बोलाउँछौँ मण्डलीमा, हाम्रो घरमा, हाम्रो परिवारमा, होइन, प्रार्थना आउनुहोस् प्रभु, विभिन्न कुराहरू हामी गर्छौँ, तर वास्तवमा हामी स्वयं चाहिँ येशू ख्रीष्टसँग रहिरहेका हुँदैनौँ। धेरैचोटि मार्था जस्तो भइरहेका हुन्छ। हामी धेरै कुराको विषयमा चिन्ता गरिरहेका हुन्छौँ, धेरै कुराको विषयमा हामी व्याकुल भइरहेका हुन्छौँ, धेरै कुराको विषयमा हामीले सोचिरहेका हुन्छौँ। अनि येशू ख्रीष्ट चाहिँ कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ। फेरि येशू ख्रीष्ट यहीँ हुनुहुन्छ। येशू ख्रीष्ट हामी मण्डलीमा हुन्छौँ, तर वास्तवमा हामी मण्डलीमा हुँदैनौँ धेरैचोटि। भन्न खोजेँ, बुझ्दै हुनुहुन्छ? थाहा चाहिँ थाहा छैन, हामी मण्डलीमा हुन्छौँ तर मण्डलीमा भइरहेका हुँदैनौँ धेरैचोटि। कारण हाम्रो दिमाग चाहिँ कहाँ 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 पुगिरहेको हुन्छ, हाम्रो सोचाइहरू कहाँ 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 पुगिरहेको हुन्छ, होइन? मेरो शरीर त यही छ, तर मेरो मन छैन यहाँ, वचनतिर त ध्यानै छैन मेरो, है? किन? किनकि म स्वयंको शरीर यहाँ छु, तर मेरो मन छैन। धेरैचोटि त्यस्तै हुन्छ। येशू ख्रीष्ट हुनुहुन्छ मण्डलीमा, येशू ख्रीष्ट हुनुहुन्छ हाम्रो जीवनमा, येशू ख्रीष्ट हुनुहुन्छ हाम्रो घर परिवारमा, तर धेरैचोटि हामी चाहिँ येशू ख्रीष्टसँग भइरहेका हुँदैनौँ। तर हामी चाहिँ मरियम जस्तो हौँ, मरियम जस्तो येशू ख्रीष्टसँग रहिरहने, येशू ख्रीष्टको वचन सुनिरहने। अनि जति जति हामी येशू ख्रीष्टसँग रहन्छौँ, जति जति हामी येशू ख्रीष्टसँग बसिरहन्छौँ, त्यति त्यति अब हाम्रो जीवनमा के हुन्छ? फल फल्छ, फल देखिन्छ प्रियहरू। अहिले मैले भने हाम्रो जीवनहरू परिवर्तन हुन्छ, मान्छेहरू देख्छन् परिवर्तनहरू हुन्छ। किन? येशू ख्रीष्टले के भन्नुभयो यूहन्ना 15:5 एकचोटि पढौँ त, यो अन्तिम पद ल। यूहन्ना 15:5 यस्तो छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ। आमेन। अवश्य दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने, होइन, ममा रह्यो भने त्यसले के गर्छ अरे? धेरै फल फलाउँछ। वाउ, जति हामी येशू ख्रीष्टसँग रहिरहन्छौँ, जति येशू ख्रीष्टसँग हामी बसिरहन्छौँ, जति येशूको नजिक हामी भइरहन्छौँ, त्यति नै अब हाम्रो जीवनमा के हुन्छ? फल फल्दै जान्छ प्रियहरू। अनि येशू ख्रीष्टबाट अलग भएर हामी कहिले फल फलाउन सक्दैनौँ। येशू ख्रीष्टबाट अलग रहेर हामी कहिले पनि, होइन, आनन्दित हुन सक्दैनौँ। हामी दुःख कष्टमा पनि रमाउन सक्दैनौँ येशू ख्रीष्टबाट अलग भएर। तर जति म येशू ख्रीष्टसँग रहिरहन्छु, जति येशू ख्रीष्टको समीपमा हुन्छु, जति येशू ख्रीष्टसँग घनिष्ठतामा हुन्छु, अब त्यति नै मेरो जीवनमा फल फल्दै जान्छ। गलाती 5 को, होइन, हामी 22-23 गएर हेर्छौँ भने त्यो फलहरूको विषयमा लेखिएको छ। त्यो फलहरू अब मेरो जीवनमा हुँदै हुँदै जान्छ, देखिँदै जान्छ। कारण किन? म अब येशू ख्रीष्टसँग रहिरहेको छु, म अब येशू ख्रीष्टसँग रहिरहेको छु। अनि यो कुराहरू देखेर अब मानिसहरू के हुन्छन्? छक्क पर्छन्। वाह, यो साधारण व्यक्ति, यिनीहरूसँग पढाइ छैन। अनि हामीसँग कति पढाइ छ? को पढाइ छ यहाँनिर भन्नुहोस् त? 12 क्लास पढ्ने को को हुनुहुन्छ? 12-13 पढ्ने कोही छैन, कोही छैन। हेर्नुहोस् त, है, कोही पनि छैन अहिलेसम्म।
कोही पनि हामी पढे लेखेका विश्वासीहरू छैनौँ, तर पनि मानिसहरू के हुन्छन्? तर पनि मानिसहरू छक्क पर्छन्। हामीसँग त्यस्तो बोल्ने कलाहरू छैन, शैलीहरू छैन, हाम्रो पृष्ठभूमि त्यस्तो धनी परिवारबाट छैन, तर पनि मानिसहरू छक्क पर्छन् जब हामी येशू ख्रीष्टसँग रहन्छौँ भने। आमेन। जब हामी येशू ख्रीष्टसँग रहन्छौँ, येशू ख्रीष्टको सम्बन्धमा हामी रहन्छौँ, येशू ख्रीष्टको समीप हामी रहन्छौँ र त्यसपछि हामी सुसमाचार प्रचारमा हिँड्छौँ, त्यसपछि मानिसहरूलाई हामी येशू ख्रीष्टको बारेमा बताउनु हिँड्छौँ भने अनि मानिसहरू छक्क पर्छन्, वाउ, कहाँबाट आयो यस्तो बुद्धि, कहाँबाट आयो यस्तो कला, कसरी यसले बोल्न सक्यो, पढाइ कति छ, जिरो, एक क्लास पनि छैन, अब एक क्लास पनि नपढाइ मान्छेले यस्तो कुरा बोल्छ, कहाँबाट आयो? किनकि यो येशूसँग रहन्छ। आमेन। किनकि यो येशूसँग रहन्छ। यसकारण प्रियहरू, मैले भन्न खोजेको चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो जीवनमा येशू ख्रीष्टसँग रहिरहनु हो। हामीले कति पढेका छौँ, हामी कुन चाहिँ पृष्ठभूमिबाट आएका छौँ होइन, हामी कुन चाहिँ खानदानी परिवारबाट आएका छौँ होइन र, अनि त्यो कुनै पनि कुरा चाहिँ महत्त्वपूर्ण होइन, कुनै पनि महत्त्व लाग्दैन। महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि म येशूसँग रहिरहेको छु कि छुइनँ, म येशू ख्रीष्टसँग रहिरहेको, म मेरो मण्डलीमा येशू ख्रीष्टसँग रहिरहेको छ कि छैन, म मेरो व्यक्तिगत जीवनमा येशू ख्रीष्टसँग रहिरहेको छ कि छैन, म मेरो परिवारमा येशू ख्रीष्टसँग रहिरहेको छ कि छैन, म मेरो समाजमा येशू ख्रीष्टसँग रहिरहेको छ कि छैन। अनि यो चाहिँ हाम्रो निम्ति चुनौती हो। र म चाहिँ अन्त्यमा यही भन्न चाहन्छु कि हामी चाहिँ येशू ख्रीष्टसँग रहिरहौँ, येशू ख्रीष्टसँग रहिरहौँ। अरू कुरामा येशू ख्रीष्टसँग रहिरहनु भनेको के हो? यसमा रहिरहौँ हामी, यसमा यो वचनमा हामी रहिरहौँ, वचनको अधीनतामा हामी रहिरहौँ होइन र, अनि परमेश्वरको नजिकतामा हामी रहिरहौँ। अनि मानिसहरू छक्क पर्छन् हामीलाई देखेर, अनि बल्ल मानिसहरू छक्क पर्छन्। कारण किन? उनीहरूले अब हामीलाई होइन, तर हामीद्वारा प्रकट हुनुभएको अब येशूलाई बिस्तारै देख्न थाल्छन् उनीहरूले। किन? किनकि अब येशू चाहिँ हामीमा चम्कनुहुन्छ जब हामी येशू ख्रीष्टसँग रहिरहन्छौँ भने। तपाईँलाई थाहा छ, जब मोशा चाहिँ होइन परमेश्वरसँग बसेर आए सिनै पर्वतमा, त्यसपछि मानिसहरूले चाहिँ मोशाको अनुहार हेर्न सकेनन्। कारण किन? उसको अनुहार चाहिँ चम्किरहेको थियो, किनकि उनी परमेश्वरसँग बसेर आएका थिए, परमेश्वरसँग समय बिताएर आएका थिए। त्यस्तै हुन्छ जब हामी येशू ख्रीष्टसँग रहन्छौँ भने अनि हाम्रो जीवन चाहिँ चम्किन्छ प्रियहरू, चम्किन्छ। अनि मान्छे चमक देखेर अनि मान्छेहरू छक्क पर्छन्, वाउ, कहाँबाट आयो यो चमक? कारण यो व्यक्ति येशू ख्रीष्टसँग रहिरहन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। ल हुन्छ, हामी सबैजना उठ्नेछौँ, हामी सबैजना उठ्नेछौँ, हामी प्रार्थना गर्नेछौँ। ल, सर्वशक्ति सर्वज्ञानी सर्वव्यापी परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ महान अनि जीवित जिउँदो परमेश्वर, अनुग्रही कृपालु निगालो टुटाउने अनि दयालु अनि करुणामय परमेश्वर हुनुहुन्छ। अनि साँच्चै प्रभु चाहिँ नि तपाईँसँग रहिरहनको निम्ति, तपाईँसँगको सम्बन्धमा रहिरहनको निम्ति तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। प्रभु, तपाईँको सम्बन्धमा रहिरहनबाट, तपाईँमा नबस्नको निम्ति अथवा तपाईँसँग रहिरहनबाट अलग गर्नको निम्ति प्रभुजी धेरै कुराहरू हाम्रो विरुद्धमा आउँदछन्, तर त्यो सबै विरोधहरूलाई हटाएर प्रभु हामी तपाईँमा रमाउन सकौँ, तपाईँमा रहिरहन सकौँ र हाम्रो जीवनमा चाहिँ त्यो फलहरू फलाउन सकौँ भन्ने हामी प्रार्थना गर्दछौँ प्रभुजी। अनि विशेष गरेर म प्रार्थना गर्दछु, हामी जो जति यहाँ रोगी बिरामीहरू छौँ, हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्, अनुग्रह कृपा निगाह दया गर्नुहोस्, तपाईँले छुनुहोस्, निको पार्नुहोस्, चङ्गाइदिनुहोस्। आज जो जति आउन सक्नु भएन प्रभु, उहाँहरूलाई पनि तपाईँले सहायता गर्नुहोस्, अनुग्रह कृपा निगाह दया गर्नुहोस् र आउने हप्ता प्रभु उहाँहरूलाई पनि आउने हृदय तपाईँले दिनुभएको छ भने हामी प्रार्थना गर्छौँ प्रभुजी। अनि यहाँ एउटा अनि बाल भवन बनाउनु पर्ने छ प्रभु, त्यसको निम्ति केही आर्थिक कुराहरूको आवश्यकता छ। तपाईँ यहोवा यिरे जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, तपाईँले जुटाइदिनु भएको छ पनि हामी प्रार्थना गर्दछौँ। अनि साँच्चै प्रभु, अनि सुसमाचार प्रचारको निम्ति तपाईँले हामी प्रत्येकलाई प्रयोग गर्नुभएको छ प्रभु। ती ठाउँहरूमा, ती गाउँहरूमा प्रभु तपाईँ येशूको नाउँ प्रचार गर्दै हिँड्नको निम्ति हामीलाई तपाईँले सहायता गर्नुहोस्, लिएर जानुभएको छ, हामी जान तयार छौँ प्रभु, तपाईँले पठाउनु भएको छ नि हामी प्रार्थना गर्छौँ प्रभुजी। अनि हाम्रा सम्पूर्ण आवश्यकताहरू, चिन्ता फिक्रीहरूलाई प्रभु तपाईँ येशूको हातमा हामी सुम्पर्छौँ, कारण तपाईँले भन्नुभएको छ, तपाईँको वचनमा लेखिएको छ, ए सबै थाकेका र बोझे दबिएका आओ, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु प्रभु। अनि हामी तपाईँको आइसकेका छौँ प्रभु, अब तर पनि कतिचोटि यो बोझहरू चाहिँ हामीले बोकेर हिँडिरहेका छौँ र आज उपरान्तदेखि यो बोझहरूलाई हामी तपाईँ परमेश्वरको चरणमा राखिदिन्छौँ प्रभु, तपाईँले सहायता गर्नुभएको छ प्रभुजी। अनुग्रह कृपा निगाह दया गर्नुहोस्। अब यहाँबाट छुट्छौँ जान्छौँ, हामी प्रत्येकसँग तपाईँ आउनुहोस्। अब पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति हामीसँग अहिले अनि सदा सर्वदा होस्। येशू तपाईँको नाउँमा आमेन। जय मसीह।